ल ल ल, सांसदजीको भागमा यो पर्यो।
ल हजुरको पछाडि मेरो छ है, सांसदजीको पछाडि।
विकास गर्न चाहेका छौँ। प्रत्येक व्यक्तिको घरमा मा चाहिँ फलफुलका बिरुवाहरू होस्, रोडको दुवैतिर फलफुलकै बिरुवा होस्, सार्वजनिक ठाउँ सबै ठाउँमा फलफुल विद्या होस्, विद्यालयहरूका मा फलफुलका बिरुवाहरू होस् र जताततै भरतपुरभरि जहाँ गए पनि मौसम अनुसारका फलफुलका बिरुवाहरू जहाँ गए पनि लटरमा फलिरहेको अवस्था होस्। यो किसिमको अवस्था भयो भनेदेखि चाहिँ हाम्रो यो एउटा बगैँचा, हामी बगैँचामा बसेको जस्तो भोलि हामीलाई अनुभूति हुन्छ र त्यसपछि हामीले एउटा राष्ट्रिय उत्पादकत्व पनि हाम्रो विकास हुन्छ र फलफुलबाट हाम्रो जुन हामीले पैसा विदेश हामीले निर्यात गर्नु परेको छ, पैसा हाम्रो बाहिर जान्छ, त्यो पैसा पनि हाम्रो यहीँ बचत हुन्छ र देख्दा पनि रमणीय हुन्छ, हाम्रो खानाको पनि पूर्ति गर्न सक्छ। यो कुराको हिसाबले हामीले यो कुरालाई प्राथमिकता साथ अगाडि बढाएका छौँ र यस सन्दर्भमा अहिले जुन रोटरीले यो बिरुवा यहाँको खालिएको
र यतातिर फोटो।
बुझ्नुभयो नि, यहाँभन्दा माथि माटो हाल्नु
प्रत्येक यहाँको चाहिँ विद्यालयको चाहिँ अब रोटरीको साथीहरू बाहिरबाट आएर हेरिरहन सायद गाह्रो पर्छ कि, र त्यस्तै त्यो बिरुवाको झार छेच्ने अथवा गोडमेल गर्ने, त्यसपछि समयमा पानी हाल्ने र अरू प्रतिस्पर्धा होस्। यसमा बिरुवा ठुलो बनाउँछ, कसले सबभन्दा पहिला बिरुवा फलाउँछ, कसले सबभन्दा ठुलो धेरै फलाउँछ, यो कुराको हिसाबले तरकारी खेती गराइन्छ, कौशी खेती हुन्छ। तर सरकारी विद्यालयमा अथवा सरकारी कार्यालयहरूमा, सार्वजनिक ठाउँहरूमा चाहिँ न त्यहाँ खेती गरिन्छ, हरेक ठाउँमा केही न केही जमिन बाँझो राख्न पाइँदैन कि कहीँ न गर्यो भने सफल हुन्छ, यो राम्रो पनि हुन्छ। यस हिसाबले रोटरीले आफ्नो अभियान अन्तर्गत यो जुन काम अगाडि सारेको छ, यो विद्यालयलाई राम्रो बनाउनुको लागि र यो फलफुलको बिरुवा रोपेर गर्न सकिँदैन। यही विद्यालयमा यहाँहरू केन्द्रित भएर यसलाई राम्रो बनाउन म यहाँहरूसँग हार्दिक आग्रह गर्छु र मैले अरू हिसाबले पनि स्रोतहरू कहीँबाट के चिजहरू हुँदा यो विद्यालयको आवश्यकता के हो, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ विद्यालय व्यवस्थापन समिति र यहाँको विद्यालय बसेर छलफलमा मैले के कसरी जान सकिन्छ छ, यो भरतपुरभरि नै फैलाउनको लागि रोटरी सफल होस् भन्ने कुरा शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
व्यवस्थापन समितिका पूर्व अध्यक्ष इन्द्रबहादुर थापाज्यू, त्यसै गरेर समाजसेवी श्री श्री प्रकाश कणेलज्यू, त्यसै गरेर सदस्यज्यूहरू, त्यसै गरी हाम्रा यस रोटरी क्लब भरतपुरका पास्ट प्रेसिडेन्टज्यूहरू, जसले हामीलाई माया गरेर आज रिपोर्टको लागि आइदिनु भएको छ। महानगरपालिका मुभमेन्टमा लागिरहनु भएको छ। उहाँले अत्यन्त माया गरेर आफ्नो जुन सेवा अन्तर्गत आउने जुन पैसा हो त्यो सम्पूर्ण यही क्षेत्रलाई लगानी गरी
यहाँको खालिएको
र यतातिर फोटो।
बुझ्नुभयो नि, यहाँभन्दा माथि माटो हाल्नु।
पानी जाने हो
मान्छे।
विजय सर पछाडिको यो बाखाले खाले जोगाउनु भने फलेको।
प्रत्येक यहाँको चाहिँ विद्यालयको चाहिँ अब रोटरीको साथीहरू बाहिरबाट आएर हेरिरहन सायद गाह्रो पर्छ कि, र त्यस्तै त्यो बिरुवाको खन धार छेच्ने अथवा गोडमेल गर्ने, त्यसपछि समयमा पानी हाल्ने र अरू प्रतिस्पर्धा होस् यसमा। बिरुवा ठुलो बनाउँछ, कसले सबभन्दा पहिला बिरुवा फलाउँछ, कसले सबभन्दा ठुलो धेरै फलाउँछ, यो कुराको हिसाबले तरकारी खेती गराइन्छ, कौशी खेती हुन्छ। तर सरकारी विद्यालयमा अथवा सरकारी कार्यालयहरूमा, सार्वजनिक ठाउँहरूमा चाहिँ न त्यहाँ खेती गरिन्छ, हरेक ठाउँमा केही न केही जमिन बाँझो राख्न पाइँदैन कि कहीँ न गर्यो भने सफल हुन्छ, यो राम्रो पनि हुन्छ। यस हिसाबले रोटरीले आफ्नो अभियान अन्तर्गत यो जुन काम अगाडि सारेको छ, यो विद्यालयलाई राम्रो बनाउनुको लागि र यो फलफुलको बिरुवा रोपेर सहयोग गर्न सकिँदैन। यही विद्यालयमा यहाँहरू केन्द्रित भएर यसलाई राम्रो बनाउन म यहाँहरूसँग हार्दिक आग्रह गर्छु र मैले अरू हिसाबले पनि स्रोतहरू कहीँबाट के चिजहरू हुँदा यो विद्यालयको आवश्यकता के हो, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरो चाहिँ विद्यालय व्यवस्थापन समिति र यहाँको विद्यालय बसेर छलफलमा मैले के कसरी जान सकिन्छ छ, यो भरतपुरभरि नै फैलाउनको लागि रोटरी सफल होस् भन्ने कुरा शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
व्यवस्थापन समितिका पूर्व अध्यक्ष इन्द्रबहादुर थापाज्यू, त्यसै गरेर समाजसेवी श्री प्रकाश कणेलज्यू, त्यसै गरेर सदस्यज्यूहरू, त्यसै गरी हाम्रा यस रोटरी क्लब भरतपुरका पास्ट प्रेसिडेन्टज्यूहरू जसले हामीलाई माया गरेर आज रिपोर्टको लागि आइदिनु भएको छ। महानगरपालिका मुभमेन्टमा लागिरहनु भएको छ। उहाँले अत्यन्त माया गरेर आफ्नो जुन सेवा अन्तर्गत आउने जुन पैसा हो त्यो सम्पूर्ण यही क्षेत्रलाई लगानी।